सङ्ख्या श्लोक सबै पुराणहरूको सुन्दै गएथे जब, ज्ञानी शौनकले विनम्र स्वरमा सोधिलिएथे तब। छोरा हुन् शुकदेव व्यास मुनिका ती जन्मिए के गरी, पढ्थे घोर तपी भएर कसरी उनले यहाँ बेसरी। को हुन् श्रेष्ठ गुरु पढे गई कहाँ सर्वशास्त्र विस्तारले, सुन्छौँ भन्नुहोस् मुनि हजुरले हामीहरू प्रेमले। यस्तो बिन्ती सुनेर शौनकजीको श्री सुतजीले अनि थाले भन्न बुझाई शुद्ध मनले कल्याण गर्ने भनी। अघि जसरी भएथे व्यासका ती कुमार, सुन सकल कथा त्यो भन्दा चुहे उदार। अघि जसरी पढेथे शास्त्र तिनले समस्त, पछि कसरी भए ती ज्ञानमा झन् दुरुस्त। जन्मे जो अघि पुत्र सत्यवतीका 28औं व्यासती, बस्थे आश्रममा नदी तट विषे आनन्द मान्दै अति। देखेथे त्यही वृक्षमाथि दुईटा साना भँगेरा थिए, आराती चुचा विषे वरिपरि खोजेर जुन ल्याउँथे। बच्चालाई खुवाउँथे घरिघरि आफ्नो चुचाले जब, तिनको मोह त्यो चरित्र रुखमा देखिलिएथे तब। थाले गर्न विचार मोह भैती आश्चर्य मान्दै अनि, छोरो झैँ प्रिय पात्र त्यो पृथ्वीमा पाइन्न खोजे पनि। अज्ञानी पशुको पनि हृदयमा यो प्रेम यस्तो हुनु, ज्ञानी मानिस जातमा किन नहोस् सन्तान निम्ति रुनु। जसको छैन कुनै सुपुत्र घरमा पाउन्न राम्रो गति, त्यसको चित्त रहन्न शान्त सहजा बिग्रन्छ त्यसको मति। गर्ने छन् अवहेलना सुत बिना यहाँ र वहाँ अति, भोगी कष्ट अनेक रौरव विषय भोग्ला ठुलो दुर्गति। बाणी रुद्ध भई छिटै मरणको बेला भए तापनि, छोरो छैन भने हुनेछ कसरी उद्धार मेरो भनी। चिन्ताग्रस्त हुँदा सुपुत्र छ भने भन्नेछ माया गरी, हे बाबा अब सम्झनुहोस् मन मनै संसार तार्ने हरि। गरला पुत्र बसी नजिक तब पो उद्धारको कामना, मेरा पूर्ण हुन् मनोरथ अनि जानेछ दुर्भावना। चल्दैनन् ती क्रियादि पुत्र नभई हो बात यो शास्त्रको, बन्ला प्रेम अवश्य लुप्त भई त्यो सारा क्रिया व्यक्तिको। जन्मेको जन्म बित्यो सुपुत्र नभई वा वंश नै नासियो, त्यसले जन्म लिनु वृथा छ भवमा, सम्पत्ति कीर्ति गयो। यस्तै तर्क गरी म पुत्र कसरी जन्माउ अहिले भनी, केही निष्कर्ष बिना सुमेरु गिरीमा श्री व्यास पहुँचे। अनि ब्रह्मा विष्णु र शम्भु अग्नि वा रवि वा कसको तपस्या गरी मेरो पुत्र हुनेछ यो विषयमा चिन्ता बढ्यो बेसरी। वीणा श्रेष्ठ लिने कुमार वयका जो ब्रह्मचारी थिए, ज्ञानी नारदजी उसै बखतमा सामु उपस्थिति भए। सोधे व्यास ऋषि म देख्दछु निकै उद्विग्न जस्तो किन, के को बढ्न गयो विकार मनमा सारा मलाई भन। ज्ञानी नारदको कुरा सुनि गरे सत्कार पूजा जब, मेरो पुग्छ छिटै मनोरथ भनी सन्तोष माने तब। एउटा पुत्र हुने उपाय कसरी अहिले गरु के मुने, चिन्ताग्रस्त भए म यही विषयमा उद्विग्न निकै बनी। मैले गर्नु गरे विचार मनमा भेटिन केही निश्चय, मेरा निम्ति उपाय केही सजिलो भन्नुहोस् गरी निर्णय। इच्छा पूर्ण हुने गरु तप गई कुन देवताको कहाँ, छोरो प्राप्त हुने के गरी मुने भन्नुहोस् मलाई यहाँ। त्यस्तो प्रश्न सुने जसै मन मनै सोची विचारिकन, बोले नारदजी प्रसन्न मनले हे व्यास ज्ञानी सुन। सोध्नु भो जसरी मलाई अहिले सत्पुत्रको खातिर, भन्छु त्यो म भनी बुझाइ हितको निम्ति गरी आदर। पहिले केही दिन विष्णुले दृढ भई बाँधेर पद्मासन गर्थे ध्यान उनै जगत जननीको आनन्द मानिकन। ब्रह्माले बुझी त्यो विचार नजिकै पहुँची भने केशव, गर्नुहुन्छ हजुर ध्यान दृढ भई कुन देवको माधव। अर्काको छ कहाँ तिनै भुवनमा प्रख्यात ठुलो पनि, शङ्का गर्छु अनेक यो विषयमा हो चाल कुन यो भनी। दिक्पालादि समस्त देवगणले पाई हजुरकै बल गर्छन् शासन पर्न कति नदी ब्रह्माण्डमा खलबल। त्यस्ताले पनि गर्नु घोर तप यो कुन देवताको किन, शङ्का पर्न गयो बुझाउनु होस् यसको सबै कारण। ब्रह्माको सुनि प्रार्थना प्रभुजीले गर्दै निकै चिन्तन, आज्ञा गर्नुभयो बुझाइ तप त्यो गर्ने सबै कारण। जसले हामी त्रिदेवलाई भवको स्वामी तुल्याइदियो, जसको पाई विशेष शक्ति अहिले चल्दैछ संसार यो।
गर्छौँ जुन अधिकार पाई क्रमले यो विश्वको कल्पना, गर्छौँ सृष्टि स्वयं र नष्ट शिवले गर्छु म नै पालना। उनकै राजस शक्ति हौ तिमी अनि दोस्रो म हुँ सात्विक, तेस्रा तामस रूप श्री शिवजी नै हुन् सृष्टि संहारक। आद्य शक्ति तथा त्रिलोक जननी जीवादिकी ईश्वरी, गर्दैछु तप ध्यान यो बखतमा पाऊ उनैको परी। यस्ती हुन् यति गर्दछिन् यस घरी जान्दैन कोही जना, तिनको दिव्य प्रतापको सुन तिमी संक्षेपमा वर्णन। यो संसार सबै महाप्रलयमा भूमि डुबेको घरी, एक्लै नै गई सुत्दछु म जलमा ती शेष शय्या गरी। एक्लै नै गई सुत्दछु म जलमा ती शेष शय्या गरी। जागा आई स्वयं तिनै जननीले पार्छिन् मलाई अनि संसारी भई काम गर्दछु सबै हो कार्य आफ्नो भनी। आएथे दुई वीर सिन्धु जलमै योद्धा मधुकैटभ, मैले 5000 वर्ष जलमै लड्दै गएथे तब। देवीकै बल प्राप्त भो अनि दुवै त्रिश्रेष्ठ योद्धाकन मारेथे तिमी जान्दछौ अब म त्यो विस्तारले भन्दिन। पहिले त्यो मणिद्वीपमा हुन गए नारी स्वरूपी जब, भेटेथे नररूप पाई उनकै शक्ति डुलेथे सब। माछा कश्यप रूप धारण गरे पहिले त्यसै कारण, धेरै कष्टहरू खपे युग पछि उनकै खटन हो सुन। जे जे गर्दछु कार्य जुन बखतमा ठुला र साना पनि हुन्छन् ती सब शक्तिकै खटनले बुझ्नु भएका भनी। लक्ष्मीको सँग छाडी बस्न म वृथा सन्ताप भोगेलिन, मार्थे दानव दुष्ट घोर रणमा जान्थे म आफै किन। गर्छु त्यो सब प्रेरणा जब उनै गर्छिन् मा शक्तिले, आद्या शक्ति बिना म गर्दिन कुनै कार्यादि त्यही हेतुले। मेरो जो शिर काटियो धनुषले त्यो जोरियो अश्वको, मान्छन् लोकहरू हया नभनी त्यो हो खटन शक्तिको। यो चर्चा मुनि व्यासका सँग सुनि, यो चर्चा मुनि व्यासका सँग गरी देवर्षि फर्के जब, छोरो प्राप्त हुने उपायतिर नै लागि गएथे तब। यो चर्चा मुनि व्यासका सँग गरी देवर्षि फर्के जब, छोरो प्राप्त हुने उपायतिर नै लागि गएथे जब।